त्यसैले नमस्ते, गुड मर्निङ सबैजनालाई। म धन लामा लोप्चन वाकोटे मैचाङ फेरि पनि धेरै टाइमपछि मेरो मिनी ब्लगमा स्वागत छ। धेरै टाइमपछि म बाहिर निस्किँदैछु सुकुन खोज्नलाई। मेरो सुकुन चाहिँ यतातिर छ। अनि सोचेँ कि पहिला स्वयम्भू जाउँ भनेर, स्वयम्भू नि पहिला बुद्ध पार्क होइन, म डाइरेक्ट माथि नै आएँ। माथि टपमा नगएको धेरै भएको थियो, त्यही भएर पहिला मञ्जुश्री आमा भएको ठाउँमा जुन चाहिँ हामीहरूले कोइन फाल्छौँ नि त्यता गएँ। अनि यो रमाइलो झर्ना र रमाइलो दृश्य, मञ्जुश्री आमाको दृश्य हेरेर एकछिन म पिसफुल्ली यतै बसेँ। त्यसपछि म फेरि माथि स्वयम्भू स्टुपाको टपमा जानलाई निस्केँ। अनि त्यहाँ यता बत्तीहरू बालेको देखेर अनि यहाँको स्टुपाहरू कति आनन्द लाग्दो, कति लाइक पिसफुल्ली, दिमागमै कस्तो पिसफुल, मन पनि शान्ति, दिमाग पनि शान्ति। यता बाँदरहरू अनि सानो सानो स्टुपा हेरेर मनलाई एकदम शान्त मिलिरहेको थियो, शान्त भइरहेको थियौँ। अनि यताको दृश्य, यताको नजारा, वाउ, मनलाई एकदमै आनन्द लागिरहेको थियो। जब जब पनि म नराम्रो फिल गर्छु तब तब पनि म यता स्वयम्भूमा आउँछु। फाइनली म स्वयम्भूको टपमा पुगेँ है गाइज। यहाँ चाहिँ कति धेरैजना आउनु भएको रहेछ, आज भिडभाडै रहेछ। यता आएपछि चाहिँ एकदम पिसफुल हुन्छ क्या मलाई। स्वयम्भू आएपछि छुमे नबाली त जानु भएन, सो मैले छुमे बालेँ। छुमे बालिसकेपछि अनि यता साइडमा भएको गुरुलाई गुम्बा के अरे गुम्बाभित्रको गुरु दर्शन गरेँ। धेरै भएको थियो म नआएको यता। आज चाहिँ म आएँ, सबैतिर दर्शन पाएँ, रमाइलो भइरहेछ, आनन्द लागिरह, मनमा एकदम पिसफुल भइरह, दिमाग पनि एकदम पिसफुल भइरह। यहाँको नजारा नै एकदम पिसफुल छ कि सबजना यहाँ रमाइलो गर्दै हुनुहुन्छ यहाँ। त्यसपछि यहाँ म एकछिन कोरा गरेँ। यहाँ अर्को अर्को उहाँहरू पनि कोरा गर्दै रहेछ। अनि एकछिन यता बाँदर पनि देखेँ, कोरा गर्छु अनि निस्किन्छु भनेर एकछिन कोरा गरेको चाहिँ अनि यता नजाराहरू लिन्छु भनेर नजाराहरू पनि लिएँ। अनि हजुरहरू पनि यहाँ यता दृश्यहरू हेर्नुहोस् अनि हाम्रो स्वयम्भूनाथको दर्शन गर्नुहोस्। मनलाई एकदम शान्त अनि आनन्द बनाउनुहोस्, मनलाई दिमागलाई धेरै नसोच्नुहोस्। म आइरहेको हुन्छु प्राय, लाइक एक्लै भए नि आइरहेको हुन्छु कि दर्शन गर्नलाई। अब यहाँबाट म डाइरेक्ट बुद्ध पार्क जान्छु गाइज। म चाहिँ अहिले बुद्ध पार्कमा आइपुगेँ है। हाम्रो गुरुहरू कुन्जुसोमलाई दर्शन गरेँ। यहाँ सबैजना कोही फोटो लिँदै हुनुहुन्थ्यो, कोही जाउ गर्दै हुनुहुन्थ्यो। कति मिठो अनि आनन्दको सङ्घको बास्ना लिए सङ्घ पनि चारैतिर फैलिरहेको थियो। कति आनन्द लाग्दो, कति एकदम पिसफुल के, मनलाई पनि शान्त, दिमागलाई पनि शान्त, एकदम आनन्द लाग्यो। त्यसपछि म डाइरेक्ट पछाडि कुन्जुसोमको पछाडि त्यो मूर्ति मिलारेपाको मूर्ति भएको ठाउँमा आएँ। अनि मिलारेपाको मूर्तिलाई दर्शन गरेँ, एकछिन त्यहीँ बसेँ। अनि त्यसपछि म फेरि त्यसपछि भित्र गएँ। यता हाम्रो मिलारेपा भएको यतापट्टि एउटा गुम्बाभित्र जुन चाहिँ महाकालको पूजाहरू यताउता हुन्छ त्यो चाहिँ आएँ, एकछिन यतै बसेँ। अनि यता आएर म चाहिँ छुमे बालेँ। छुमे बालेर एकछिन लामा गुरुसँग गफ गर्दै बसेँ। अनि महाकालको दर्शन पनि गरेँ। महाकालको दर्शन म चाहिँ जहिले नि स्वयम्भू आउँदा चाहिँ यता महाकालको दर्शन गर्न यहाँभित्र चाहिँ आइरहेको हुन्छु जहिले नि। अनि यता हाम्रो रिम्पोछेहरू गुरुहरूको पनि दर्शन गऱ्यौँ। अनि यहाँ अर्को उहाँहरू पनि आउनुभएको रहेछ। हजुरहरू पनि भिडियो मार्फतै अब दर्शन गर्नुहोला, मनलाई शान्त राख्नुहोला, अशान्त मन नबनाउनु होला, एकदम पिसफुल्ली हुन्छ नि। एक बारको जिन्दगीमा धेरै टेन्सन नलिनुहोला अनि दर्शन गर्नुहोला, आनन्द मनले स्वच्छ मनले बस्नुहोला। एक बारको जिन्दगी हो, ठेगान हुँदैन कतिखेर के हुन्छ। त्यसपछि लामा गुरु उता छुमेको लागि रेडी गर्दै हुनुहुन्थ्यो। म भने हजुरहरू पनि यता आएर दर्शन गर्नुहोस्। ओके, अब यहाँबाट बिदाई लिनुपर्ने हुन्छ। कुरो गर्न आउनु भएको रहेछ उहाँ एउटा हामी पनि बाजे पनि, फेरि आज बाजेलाई पनि भेटियो। एकदम जब जब पनि लाइफमा म एकदम हुन्छ नि मनमा अशान्त अनि यताउता के प्रब्लम भयो नरमाइलो भए पनि म जहिले नि यतै स्वयम्भूमा आएर हुन्छु। एक किसिमको पोजिटिभ इनर्जी, पोजिटिभ भाइब पनि एकदम पिसफुल माइन्ड बनाउँछ, एकदम रमाइलो अनि आनन्द लाग्छ जे जस्तो भए पनि। स्वयम्भू बुद्ध पार्कमा दर्शन गरेँ, निस्क्यौँ अनि म यहाँ आएँ डाइरेक्ट छेक्सुम सेउलिङ गुम्बामा। यहाँ खासै भिडियोहरू यताउता बनाएँ, म दर्शन गरेर निस्किहालेँ। पठाउ आइसकेको थियो अनि म पठाउमा चढेर अब जानुपर्ने हुन्छ। मेरो चाहिँ फिक्स थिएन यहाँ जान्छु त्यहाँ जान्छु भनेर। बिहान उठ्ने बित्तिकै निस्किएको हो म, यता जान्छु उता जान्छु भनेर चाहिँ मैले सोचेको थिएन। त्यसपछि अहिले चाहिँ म निस्केको बसन्तपुर जान्छु भनेर सोचेँ अनि निस्किहालेको। अनि बाटोमा फेरि हाम्रो वज्र गुरु रिम्पोछेको दर्शन पनि गऱ्यौँ है। अनि त्यसपछि फेरि म निस्केँ। म चाहिँ अहिले बसन्तपुरको गल्लीतिर छु, बसन्तपुर जाने गल्लीतिर बिजोकपारामा। Finally way to Basantapur Durbar Square है गाइस। अनि यहाँ चाहिँ कति धेरै भिडभाड प्याक के के हो के के हो, एक्लै घुम्नुको मजा र आनन्द एकदम छुट्टै छ कि, त्यसले चाहिँ झन् माइन्डलाई चाहिँ एक्स्ट्रा पिसफुल बनाउने के। So finally here I am Basantapur Durbar स्क्वायरमा। कति रमाइलो, कति आनन्द, वाउ। अब यताबाट चाहिँ म हिँडिरहेको छु, यहाँबाट म कालभैरव दर्शन गर्छु भनेर निस्केको हो। मान्छेहरू टन्नै रहेछन्, भिडभाड पनि कति धेरै हो, सबैजना आउनुभएको रहेछ यहाँ। यता चाहिँ लाइक सानो सानो चिजहरू, सानो सानो मोमेन्टहरू चाहिँ क्याप्चर गर्न मन लाग्छ कि मलाई चाहिँ। बसन्तपुरमा म फर्स्टमा आउँदा चाहिँ यहीँ दर्शन गर्छु उहाँ। यता दर्शन गरिसकेपछि चाहिँ फेरि यतातिर लागेँ म, यता कालभैरव दर्शन गर्नलाई। हजुरहरू पनि कालभैरव दर्शन गर्नुहोला, सोचेको आँटेको कामहरू सबैको पुरा होस्। हजुरहरू पनि टाढै भए पनि जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ यहीँबाट हजुरहरू दर्शन गर्नुहोस्, मनलाई शान्त र सुख शान्त बनाउनुहोस्। कालभैरवले सबैको रक्षा गरून् होइन। कति धेरै भिडभाड रहेछ आज चाहिँ, मान्छे नै कति धेरै रहेछ। म चाहिँ अनि एकछिन दर्शन गरेर अनि यताको नजाराहरू हेर्दै बसेँ, एकछिन आनन्द लिएर मनलाई शान्त बनाउने कोसिस गर्दै। यता सबैजना कति आशा लिएर आउनु भएको होला यता उहाँलाई कालभैरवलाई दर्शन गर्नलाई। अनि सबैजना हेरेर बसे यता। त्यसपछि अब निस्किनु पर्ने हुन्छ भनेर अनि कालभैरव दर्शन गरेर म चाहिँ निस्क्यौँ त्यहाँबाट। कति धेरै आनन्द आउने के, लाइक एक्लै घुमघाम गर्ने र नि एक्लै हिँड्न नि, वाउ पिसफुल के। त्यसपछि यता राधाकृष्णलाई दर्शन गरेँ, म भित्र चाहिँ गइनँ, बाहिरबाट दर्शन गरेँ। यहाँबाट दर्शन गरिसकेपछि म यता सबै दर्शन गरेँ, निस्केँ महाकालको लागि। सो फाइनली म पुगेँ है। पुग्न त पुगेँ, एकदमै भिडभाड रहेछ, मान्छे कोचाकोच रहेछ, राम्रोसँग पूजा गरेन। अनि त्यसै टाढाबाटै दर्शन गरेर निस्केँ म। यता बाहिरपट्टि पिपलको बोटमा डोरो र पानी चढाउँदो रहेछ। म चाहिँ इन्ड्राइभ आइसकेको थिएँ, इन्ड्राइभमा निस्किहालेँ। आजको दिन सोचेको भन्दा एकदम एकदम राम्रो भयो, रमाइलो भयो, एकदम मनलाई आनन्द आयो। Life has no guarantee guys, so enjoy each and every single step of your life peacefully and happily. भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन, त्यही भएर बाँचुन्जेल राम्रो गर्नुहोस्, नराम्रो नगर्नुहोस्। आँखाले जे चिज खानु हुँदैन त्यही चिज अगाडि देख्छ भन्थ्यो, त्यो हो। त्यही भएर भोक लागिरहेको थियौँ, पानीपुरी चटपटे मगाएँ, फ्रुटी मगाएँ। त्यसपछि म खाएर निस्किन्छु, निस्किनु पर्ने हुन्छ। खाएँ अनि निस्केँ म। ठ्याक्कै दिउँसोको 12 बजे म चाहिँ आफ्नो ड्युटीमा प्रपर टाइममा आइपुगेको छ, ढिला चाहिँ भएन छ। त्यसपछि चेन्ज गऱ्यौँ, ड्युटीमा लाग्यौँ। सो धेरै कुरा भन्दिनँ, स्टे पिस। लास्ट सबैजना bye bye, stay peace, stay happy.